नमस्ते अनि गुड मर्निङ साथीहरू, आज पनि मैले तपाईहरुको माझमा सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भएको छु। साथीहरू, आजको भिडियो भने मैले तपाईहरुको माझमा खसीको मासु कसरी बनाउने, त्यो पनि गाउँ घरमा जसरी पकाइने सादा अनि सिम्पल तरिकाले म तपाईहरुलाई देखाउन जाँदैछु र यो भिडियो चाहिँ छोटो अनि मिठो रहेको छ। आउनुहोस् अब तपाईहरुलाई म ढिला।
साथीहरू, यो चाहिँ मैले अलिकति बोइल गरेर राखेको छु र त्यसको लागि यहाँ चाहिँ साइडमा तेलहरू तताइराखेको छु र यसमा चाहिँ तपाईहरुलाई यो जिरा साबुत चाहिँ अलिकति पड्काउनु पर्छ हैन, राम्रो पनि अनि सबै कुरा हुन्छन्। र त्यसको लागि मैले चाहिँ थोरै यो अदुवा लसुनको पेस्ट लगाएको छु। यो चाहिँ पहिला अलिकति पिसेर राखेको थिएँ मैले, ग्राइन्ड मिक्सचर गरेर राखेको थिएँ र त्यसपछि त्यसको लागि यसलाई रातो नहुन्जेलसम्म अलिकति यसलाई चाहिँ भुनिराख्नुपर्छ। यो रातो रातो भएपछि अनि त्यसपछि हामी प्याज राख्नेछौँ। प्याज, त्यसै गरी प्याज चाहिँ अलि रातो नहुँदाजेलसम्म भुटिराख्नुपर्छ। हरियो मिर्ची पनि राखेको छु मैले। तपाईँहरूको जति तपाईँहरूले खाना जति सक्नुहुन्छ त्यही अनुसारले पिरो राख्नुहोला। यो मैले चाहिँ अब त्यति मसला त्यति यताउता पनि नखाने भएको हुनाले यो चाहिँ अलिकति स्पाइसी छैन। र मैले चाहिँ यो काट्दाखेरिमा यो के भन्छ प्याज दुईटा सानसाना दुईटा जति काटेको थिएँ र खसीको मासु पनि धेरै छैन, मजाले खायो भने दुईजनालाई भन्दा पुग्दैन, ठिक्क हुन्छ दुईजनालाई। त्यही हिसाबले मैले चाहिँ यो के भन्छ प्याज अदुवा लसुन पनि त्यही अनुसारले बनाएको छु। साथीहरू, यो के भन्छ प्याज रातो रातो हुन लागिरहेको छ। अब मैले चाहिँ मासु राख्नेछु। यो खसीको मासु हो। यसलाई चाहिँ मैले बोइल गरेर पकाउने गर्छु कि, किनभने अलिकति विषालु कीटाणुहरू केही छन् भने त्यो जान्छ हैन। त्यही भएको हुनाले मैले अलिकति बेसार र नुन राखेर यसलाई चाहिँ पहिला उमालेर यसको बिख जति हुन्छ नि त, त्यसमा पोइजनहरू अटोमेटिक उत्पादन भइरहेका हुन्छन् कि, त्यो भएको हुनाले मैले चाहिँ यसलाई चाहिँ उमालेको र उमालेर हल्का हाफ चाहिँ बोइल गर्ने र त्यो पानी चाहिँ फ्याँकिदिनु पर्छ, किनभने यो गाउँतिर त अब ताजा ताजा काटेको हुन्छ र त्यो केही फरक पर्दैन। यो विदेशमा चाहिँ के हुन्छ भने कहिले कहाँदेखि काटेको अनि त्यो उसमा ल्याएको हुन्छ आइसमा, त्यो भएको हुनाले यसलाई चाहिँ उमाल्न पर्ने हुन्छ कि। र मैले चाहिँ यहाँ अहिले के भन्छ प्याज टमाटर राखिसकेको छु। टमाटर राखेर हल्का टमाटर गलिसकेपछि यो ग्रेभी टाइपको बनाउँदैछु। त्यही भएको हुनाले टमाटर अलिक धेरै नै राख्नुपर्छ, किनभने हामीलाई ग्रेभी पनि चाहिन्छ कि। यो चाहिँ हामी भातसँग खाने हो। यो रक्सीको लागि सितन चाहिँ अलि अर्कै तरिकाले बनाउनु पर्ने हुन्छ र यो रक्सीको लागि चाहिँ अलिकति उत्तेजित छैन। यो चाहिँ सिर्फ भातसँग चाहिँ हामी खान सक्छौँ हैन। यसै अब रक्सीसित पनि खान सकिन्छ, यो सित्तनको रूपमा पनि सकिन्छ। मैले त्यो सकिन्न भन्न खोजेको होइन, तर जतिसम्म चाहिन्छ त्योभन्दा कम्ती छ यो चाहिँ उसको लागि। त्यही पनि ठिकै छ साथीहरू। अब यसलाई चाहिँ हल्का रातो रातो भएपछि र यो टमाटर गलिसकेपछि करीको लागि पानी पनि अलिकति राख्नेछौँ। अहिले बेला भएको छैन, एकछिनपछि। अब रातो रातो भइसकेको छ र पुरै रातो भएपछि अनि पानी राखेर चट्ट अलिकति उमालेर चाहिँ अलिकति मिठो गरेर खाने विचार गरेको छु। के गर्नु साथीहरू, विदेशको ठाउँमा यस्तै हुन्छ। हेर्नुहोस्, गाउँतिर भएको भएदेखि त अलि ठुलो भाँडामा मस्तै हाल्नुहुन्थ्यो, पकाउनुहुन्थ्यो होइन। यसको लागि मैले चाहिँ यो टेस्टी फुड भन्ने चाहिँ एउटा मसला, मिट मसला बजारबाट ल्याएको थिएँ, त्यो चाहिँ मैले राख्दैछु। यसमा धेरै राख्नु हुँदैन, थोरै हो हल्का। त्यो मसला राखिसकेपछि यसरी हल्का हेर्दाखेरि म खाने लायकको भइसकेको छ, तर अलिकति अलिकति यो चेक गर्छु म कस्तो हुन्छ। अलिकति एउटा चौटो चाहिँ चेक गर्नुपर्छ कि टेस्टिङको लागि। हजुर, एकदम मिठो छ। अहिले चाहिँ अब यसमा पानी राख्ने हो केही समयपछि। यसमा पानी राखेपछि यो चाहिँ अनि सजिलैसँग एक थाल भात चाहिँ ट्याङ्गै जान्छ। हामी चाहिँ यहाँ दुईजना छौँ, त्यही भएको हुनाले यो चाहिँ ठिक्क बनाएको हौँ। यो चाहिँ हाम्रो पानी राखेँ मैले। अब पानी राखिसकेपछि यसको लागि चाहिँ मैले चाहिँ दाल बनाएको छैन कि, यसैसँग मात्रै प्रयोग गर्नको लागि, खानको लागि मैले चाहिँ यसैमा ग्रेभी राखेर बनाउने गरेको छु कि, विचार गरेको छु कि। किनभने अब दाल यताउता पकाउन नि झ्याउने हुन्छ अब होइन। अब बनाए त राम्रो, तैपनि अब किन दुई दुईवटा भान्सा लगाउने भनेर छिटो छरितो बनाउनको लागि चाहिँ मैले यो सब गरेको हो। साथीहरू, नियमित भिडियोहरू आइरहेका छन्, माया गरिदिनु भएको छ तपाईँहरूले। यो भिडियो पनि भाइरल गरिदिनु होला। पहिला पनि मैले बङ्गुरको मासु चाहिँ कसरी पकाउने भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। तपाईँहरूले एकदम मन पराइदिनु भएको थियो, म धेरै खुसी छु। र यो खसीको मासु पनि अब तपाईँहरूले एकदम मन पराइदिनुहुन्छ र सबैको माझ पुर्याइदिनुहुन्छ भन्ने आशा राखेको छु। साथीहरू, कस्तो लाग्यो? खाना चाहिँ रेडी भइसक्यो, जानकारी दिनुहोला भन्न चाहन्छु। साथीहरू, अबको भिडियो नआउँदाजेलसम्म तपाईँहरूले आजको जसरी तपाईँहरूले नियमित भिडियो आइरहेको तपाईँहरूलाई जानकारी नै छ, त्यसै गरी अर्को भिडियो नआउँदाजेलसम्म म यस भिडियोबाट बिदा हुन चाहन्छु। र सधैँको जस्तै माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब सँगै रहेको बेल आइकन पनि बजाइदिनु होला भन्न चाहन्छु। साथीहरू, अब म यस भिडियो मार्फत बिदा भएँ। हुन्छ, तपाईँहरूले हेरिदिनु भयो, माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, जय नेपाल।